मुकुल ढकालको रिटमा सर्वोच्चको कारण देखाउ आदेश, दुवै पक्षलाई छलफलमा बोलाइयो। विपद जोखिम न्यूनीकरणमा पूर्व तयारी र समन्वय कार्यान्वयनमा जोड। बागमती प्रदेश सभाको बैठक सोमबारसम्म स्थगित। बागमती प्रदेश सभाको बैठक स्थगित भयो। सुरु भयो शिक्षा समितिको बैठक। उपनिर्वाचन एक्लै एक्लै लड्ने तयारीमा दलहरू। परामर्श तथा समन्वय उपसमितिको बैठक लम्बिँदा शिक्षा समिति बैठक बस्न ढिलाइ। ढुङ्गा पञ्चायतसँगै नारायणगढ मुगलिन सडक सञ्चालनमा। रवि विरुद्धको मुद्दा लड्न चन्दा उठिरहेका छन् रासपा। जसपा नेपालको प्रदेश अधिवेशनको कार्यतालिका सार्वजनिक। धरानका प्रमुख राजनीतिक दलहरूले प्रचण्डलाई बुझाए ज्ञानपत्र। आबु खैरेनी अस्पतालमा झाडा पखाला र ज्वरोका बिरामी बढे। कर्णाली प्रदेश सभामा आम सञ्चार विधेयक फेरि पेश गरिँदै। एमाले बैठकमा विद्या भण्डारीको चर्चा, मुख नखोल्दा अन्यल। त्रिवि सभा सदस्य मनोनयन प्रक्रियामा स्वयम्भूको आपत्ति। दर्शकबिन त्रिभुवन विमानस्थलको महाप्रबन्धक फेरिए। प्राधिकरणका 3 उच्च अधिकारीको सरुवा गरियो। लागु औषध नियन्त्रण गर्न छुट्टै विभाग स्थापना गर्छौ, रमेश लेखकको भनाई। संसदीय समितिको निर्देशन, फोन गरेरै विपदको पूर्व सूचना दिनु। इरानबाट थप 3 जना नेपालीको उद्धार, 272 जना भारतीयसँगै दिल्ली पुगे। जसपाले साथ छोडेसँगै माथिल्लो सदनमा सरकार अल्पमतमा, विधेयक पारित हुन सकस। नेप्सेमा 4.45 अङ्कको गिरावट, 7 अर्ब 78 करोडको कारोबार। वैदेशिक रोजगारीबाट फर्केका युवाको सिपलाई उत्पादनसँग जोड्न सरकारवालाको सुझाव। लुम्बिनीमा पर्याप्त वर्षा नहुँदा रोपाइँमा ढिलाइ। पूर्वी तराईमा पनि अझै सुक्खा। धरौटीमा छुटेका निलम्बित मेयर थापाको अर्को भ्रष्टाचार मुद्दामा सुनुवाई जारी। इटाली र जर्मनी भ्रमणमा जाँदै परराष्ट्र मन्त्री आर्जु राणा देउवा। मलको हाहाकार छ। दर्शकबिन कृषि मन्त्री अधिकारी कृषि तथा पशुपन्छी विकास मन्त्रीबारे यस्तो घोषणा गरे। दही चिउरा प्रबन्ध कार्यक्रममा कृषि मन्त्रीले भने मलको हाहाकार छ भन्दै यस्तो घोषणा गरे। लिङ 2 मा उत्कृष्ट प्रदर्शन गरेका दुई नेपाली खेलाडी को कति सफल भए त यसमा सम्पूर्ण जानकारी। काठमाडौँ उपत्यकामा लागु औषधको बिगबिगी छ, प्रहरी महानिरीक्षक थापाको भनाई। टेक एन्ड पे सम्बोधनपछि ऊर्जा प्रबन्धक खुसी, पिपिए खुलाउन सरकारसँग आग्रह। चिनिया राजदूत विशेष सन्देशसहित परराष्ट्र मन्त्रालयमा। दर्शकबिन नेपालका लागि भेटवार्ता। जरिवाना नतिर्ने चालकको लाइसेन्स नवीकरण नहुने व्यवस्था गर्ने तयारीमा बागमती सरकार। राष्ट्रिय सभामा सरकार अल्पमतमा। 3 सरकारी कम्पनीको मूल्याङ्कनका लागि अर्थ मन्त्रालयले माग्यो प्रस्ताव। एमालेमा लाग्यो विद्वान महाधिवेशन। दर्शकबिन ओली विद्या तनावमा। सर्वोच्चमा सिफारिस भएका 3 न्यायाधीश विरुद्ध 7 उजुरी 15 गते सुनवाई हुने। देशभरका विद्यालयमा योग शिक्षा पुर्याउनुपर्छ मन्त्री पाण्डे। आज कति छ सुनचाँदीको मूल्य, यसमा सम्पूर्ण जानकारी। धम्की पछि कलाकार लामा पूर्व राजाको क्यारिकेचर गर्दा गलत के भयो भन्दै यस्तो घोषणा गरे। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित डाक्टर मुकुल ढकालबाट दायर गरेको रिटमा सर्वोच्च अदालतले आगामी 17 असारमा दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले ढकाललाई महामन्त्रीको रूपमा काम गर्न पनि माग गरिएको रिटमा विपक्षीहरूलाई 15 दिनभित्र कारण देखाउ आदेशसहित जवाब पेश गर्न भनेको छ। साथै निर्वाचन आयोगले ढकाललाई 4 असारमा पठाएको जानकारी पत्रसहितको फाइल पनि अदालतले मागेको छ। निर्वाचन आयोगलाई पनि छलफलमा सहभागी हुन भनिएको छ। आयोगले गत 4 असारमा ढकाललाई रासपाको विवरण आवधिक नभएको भन्ने लिखित जानकारी गराएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाढी पहिरो डुबान लगायत मौसमजन्य उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी गर्न सरकारलाई निर्देशन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले प्राकृतिक प्रकोपबाट उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली शुद्धिकरण गराई विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी गर्न सरकारलाई आग्रह गरेको छ। स्थानीय र तहमा सहकार्य गरी प्रभावकारी कार्ययोजना निर्माण गरी प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न गृह रक्षा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिइसकेको समिति सभापति कुसुमदेव थापाले जानकारी दिँदै आइरहेकी छिन्। विगतका वर्षहरूमा भइरहेको विपदको मूल्याङ्कन गरी सिकाइको आधारमा प्रभावकारी जोखिम न्यूनीकरण तथा उद्धारका कार्यहरू समयमा नै गर्न सक्ने गरी पूर्व तयारी रहन समितिले गृहमन्त्रीलाई निर्देशन गरेको छ। त्यस्तै विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी र सूचना प्रणाली शुद्धिकरण गरी समन्वय रूपमा कार्य सम्पादन गर्न तयार तथा उद्धार कार्यका लागि आवश्यक पर्ने तालिम प्राप्त जनशक्ति, डोजर, एक्सकाभेटर उपकरणहरूको समयमै नै व्यवस्था गर्न समितिले निर्देशन दिइसकेको सभापति थापाले बताएका छन्। बैठकले प्राकृतिक प्रकोपबाट क्षतिको सही पहिचान गरी उद्धार तथा राहत वितरण कार्यमा पीडित व्यक्ति प्रत्यक्ष लाभांश हुने गरी कडाइका साथ कार्य सम्पादन गर्ने व्यवस्था अवलोकन गर्न गृह मन्त्रालयका निर्देशनले जानकारी समेत दिँदै आएका छन्। बैठकमा गृहमन्त्री रमेश लेखकले विपदको पूर्व तयारी र प्रतिकार्यका लागि सरकार तयारी अवस्थामा रहेको जानकारी गरेका छन्। उनले प्रतिकार्यलाई प्रभावकारी बनाउन सबै प्रदेशलाई गोदाम घर हस्तान्तरण गरिसकेको उल्लेख गर्दै स्थानीय तहसँग पनि आवश्यक समन्वय भइरहेको धारणा व्यक्त गरेका छन्। बैठकमा समिति सदस्यहरूले मनसुन जन्य विपदबाट जनधनको सुरक्षा तथा क्षति न्यूनीकरणका लागि सरकारले हरेक वर्ष तयारी गरे पनि क्षति भने बढ्दै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। बैठकले मनसुनको अवस्थाबारे जानकारी दिन हाल प्रयोग गर्दै आएको एसएमएस प्रणालीलाई भरपर्दो र प्रभावकारी बनाउन समेत सरकारलाई निर्देशन समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, बागमती प्रदेश सभाको आज बिहान 11 बजे बस्ने भनिएको बैठक स्थगित भएको थियो। यही असार 16 गते दिउँसो 1 बजे बस्ने गरी आजको बैठक सूचना टाँच गरी स्थगित गरिएको प्रदेश सभाका सचिव रामकुमार पाण्डेले जानकारी गरेका छन्। प्रदेश सभाका सभामुख भुवन कुमार पाठकले सत्तापक्ष र प्रतिपक्ष दलको सहमति अनुसार असार 16 गते दिउँसो 1 बजे बैठक बस्ने गरी सबै सांसदहरूले सूचना गरिएको जानकारी गरेका छन्। गत असार 1 गते प्रदेश सभाको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेले सरकारको तर्फबाट आगामी आवाज 2082-83 का लागि बजेट विनियोजन गरिँदा निष्पक्ष र पारदर्शी नभएको भन्दै सत्तापक्ष दलका केही सांसद र प्रतिपक्ष दलका केही सांसदहरूले प्रतिरोध गरेपछि बैठक नियमित बस्न लागेको छैन। सभामुख पाठकले सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूसँग सहमति जुटाउने प्रयास गरिएको जनाउँदै सहमति अनुसार असार 16 गते दिउँसो 1 बजे बैठक बस्ने गरी उल्लेख गरेका थिए। राप्रा संसदीय दलका नेता उद्धव थापा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका संसदीय दलका नेता कृष्ण प्रसाद शर्मा खनालले सत्तापक्ष दलका केही सांसद र प्रतिपक्ष दलका केही सांसदले प्रतिरोधका कारण आजको बैठक स्थगित भएको पनि जनाउँदै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठक अन्तर्गतको दर्शकबिन शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठक सुरु भएको छ। समिति बैठक बस्नु अघि अहिले परामर्श तथा समन्वय उपसमितिको बैठक बसेको थियो। विद्यालय शिक्षा विधेयकको विवादित विषयमा सहमति जुटाउन बिहान 8 बजेदेखि लगातार उपसमितिको बैठक बसेको थियो। विधेयकमा मुख्य निजी विद्यालयको व्यवस्थापन तथा सञ्चालन र इसिडीमा सहमति जुट्न बाँकी रहेको छ। समितिले भोलि असार 13 सम्म विधेयक पारित गर्ने प्रतिनिधि सभामा पठाउने तयारी गरेको छ। समितिका सभापति अम्बर बहादुर थापाले दिएको जानकारी अनुसार विधेयकमा बाँकी रहेका केही विषय आज र भोलि बैठक बसेर बस्ने पनि तयारी रहेको बताएका छन्। बुधबार दिनभर पनि विधेयकको विवादित विषयमा सहमति जुटाउन परामर्श समन्वय उपसमितिको बैठक बसेको थियो। उक्त समितिले विवादित विषयलाई साँघुरो बनाउँदै लगेको जनाएका छन्। समिति सदस्यहरूको एकमत भएमा अब छलफल धेरै विषय बाँकी छैन। अब समितिबाट पास भएपछि यो विधेयक प्रतिनिधि सभामा जान्छ। प्रतिनिधि सभाले छलफल गरेर पास गर्छ। त्यसपछि राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा जस्तै संसदीय प्रक्रिया पूरा गरेर अगाडि बढ्छ। राष्ट्रिय सभाबाट पास भएपछि पुनः प्रतिनिधि सभामा आउँछ। राष्ट्रिय सभाले गरेको सम्बोधन प्रतिनिधि सभाले स्वीकार गरेको खण्डमा सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐनमा रूपान्तरण हुन्छ। निजी विद्यालयको व्यवस्थापन र सञ्चालन इसिडी र शिक्षकको माग मुद्दा बढी पेचिलो बनेको थियो। गत वैशाख 17 गते शिक्षक महासंघसँग 15 असारभित्र ऐन जारी गर्ने सहमति भएको थियो। ऐन जारी गर्दै शिक्षकहरूले चैत 20 देखि 29 दिनसम्म शैक्षिक हडताल गरेर आन्दोलन गरेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
प्रतिनिधि सभा, प्रदेश सभा र दर्शकबिन स्थानीय तहमा रिक्त पदहरूमा उपनिर्वाचन गर्ने तयारीमा निर्वाचन आयोग जुटेको छ। आयोगले आगामी कार्तिक 20 गतेभित्र उपनिर्वाचन गर्ने गरी मिति तोक्ने तयारी गरेको छ। निर्वाचन आयोगले मिति नतोक्दै राजनीतिक दलहरू उम्मेद्वारका र चुनावी गठबन्धनका विषयबारे अनौपचारिक छलफलमा जुट्न थालेका छन्। बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीका शीर्ष नेताहरूसँग छलफलमा बसेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा भएको छलफलमा उपनिर्वाचन लगायतका विषयमा छलफल भएको छ। नेताहरूका अनुसार माओवादी केन्द्र अब हुने उपनिर्वाचनमा एक्लै लड्ने सोचमा रहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका दलहरू पनि उपनिर्वाचनमा गठबन्धन गर्ने सोचमा छैनन्। एमाले प्रतिनिधि सभा उपनिर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 3 मा नेता खिमलाल भट्टराईलाई उम्मेदवारी बनाउने गरी छलफल अगाडि बढिसकेको बताएका छन्। प्रतिनिधि सभातर्फ रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1-2 मा स्थान रिक्त रहेको छ। स्थानीय तहमा 13 वडा अध्यक्षको जनप्रतिनिधिको पद रिक्त रहेको छ। रूपन्देही 3 मा राप्राका सांसद दीपक बोहराको निधन भएपछि पद रिक्त रहेको छ। मनाङ क्षेत्र नम्बर 1-2 का प्रदेशसभा सदस्य दीपक मनाङे जेल गएपछि पद रिक्त रहेको छ। स्थानीय तहमा उपनिर्वाचन गर्नका लागि यही असार 6 गते निर्वाचन आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गरेको थियो। त्यसबेला नै आयोगले ती स्थानमा सरकारको परामर्शमा आगामी असार 20 गतेभित्र निर्वाचन आयोगले मिति तोक्ने तयारी गरेको छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त पदमा हुने उपनिर्वाचनमा गठबन्धन नगरे तापनि राष्ट्रिय सभाको चुनावमा भने दलहरू गठबन्धनको तयारीमा रहेका छन्। राष्ट्रिय सभाको निर्वाचन आगामी माघमा हुनेछन्। आगामी फागुन 10 गतेदेखि 19 जना सांसद कार्यालयमा सकिएर बिदा हुँदैछन्। त्यसबेला हुने चुनावमा भने सरकार चलाइरहेका नेकपा एमाले र नेपाली काङ्ग्रेस नै गठबन्धन गर्दैछन्। राष्ट्रिय सभाको चुनावमा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेशसभा सदस्य मतदाता हुन्छन् भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभाको बैठक अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठक बस्नु अघि अहिले परामर्श तथा समन्वय उपसमितिको बैठक बसिरहेको छ। विवादित विषयमा सहमति जुटाउन बिहान 8 बजेदेखि लगातार उपसमितिको बैठक बसिरहेको छ। मुख्य निजी विद्यालयको व्यवस्थापन तथा सञ्चालन र इसिडीमा सहमति जुट्न बाँकी रहेको छ। उपसमितिको बैठकपछि समितिको बैठक बस्ने बताएका छन्। 1 बजेका लागि बोलाइएको बैठक 3:15 को लागि सारिएको थियो। उपसमितिको बैठक लम्बिएपछि समितिको बैठक बस्न ढिलाइ भएको छ। समितिले भोलि असार 13 सम्म विधेयक पारित गर्ने प्रतिनिधि सभामा पठाउने गरी तयारी गरेको छ। समितिका सभापति अमर बहादुर थापाले दिएको जानकारी अनुसार विधेयकमा बाँकी रहेका केही विषय आज र भोलि बैठक बसेर सक्ने तयारी रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनु सभा अर्को खबरतर्फ लागौँ। सडकमा दर्शकबिन सडकमा खसेको ढुङ्गा पञ्चायतसँगै नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालय भरतपुरले सडकमा खसेको ढुङ्गा हटाउनका लागि बिहिबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द गरेको थियो। कार्यालयले जारी गरेको सूचना अनुसार मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला पुल नजिकै पहिरोको जोखिम रहेको छ। उक्त स्थानमा कुनै पनि समयमा माथिबाट ढुङ्गाहरू झार्ने र दुर्घटना हुन सक्ने सम्भावना रहेको छ। तसर्थ सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्नका लागि डिभिजन कार्यालयबाट लङ बोम प्रयोग गरी ढुङ्गा झार्ने र पन्छाउने काम भएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। असार 7 गते दर्शकबिन भैरवा कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको अपिल सचिवालयबाट जारी भएको छ। त्यो अपिल मार्फत रविले सहकारी ठगीमा आफूमाथि लागेका आरोपबारे स्पष्टीकरण मात्रै दिएनन्। सरकारले राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएको भन्दै त्यस विरुद्ध हस्ताक्षर अभियान चलाउन समेत माग गरेका हुन्। त्यसपछि रासपाले हस्ताक्षर अभियानसँगै चन्दा समेत उठाइरहेका छन्। हस्ताक्षर गर्ने स्थानमा चन्दा सङ्कल्पका लागि क्युआर कोड नै राखिएको छ। साथै त्यो क्युआर कोडले रासपा नेता कार्यकर्ताले देश विदेशमा पठाइरहेको पनि बताएका छन्। रविको पक्षमा नागरिकको हस्ताक्षर लिने अभियानका निम्ति चन्दा उठाउनु कारणबारे प्रश्न उठिरहेको छ। साथै सङ्कल्पित रकम कहाँ कसरी राखेर खर्च गर्ने भन्ने पनि स्पष्ट छैन। यही प्रश्न रासपाका महामन्त्री कविन्द्र बुलाकोटी, प्रवक्ता तथा सङ्घीय सांसद मनिष झा र हस्ताक्षर अभियानका संयोजक दीपक बोहरा लगायत नेताहरू सोधेको बताएका छन्। महामन्त्री बुलाकोटीले हस्ताक्षर अभियान सञ्चालन गर्नका लागि छुट्टै खाता खोलेर आर्थिक सहयोग उठाउन QR code उपलब्ध गराएको बताएका छन्। रविको मुद्दामा अहिलेसम्म पार्टी र शुभइच्छुकहरूको आर्थिक सहयोगबाट खर्च भइरहेको थियो। अहिले हस्तक्षेप सङ्कल्पका लागि छुट्टै खाता खोलेर अभियान चलाइएको हो उनले भने। यसका लागि कार्यविधिको मस्यौदा छलफलमा रहेको पनि उनले बताएका छन्। रासपाका प्रवक्ता तथा सङ्घीय सांसद मनिष झाले भने पार्टी सभापति रविको मुद्दाका लागि सबै खर्च यहीबाट गर्ने गरी आर्थिक सहयोग जुटाउने काम भइरहेको बताएका छन्। उनका अनुसार रवि विरुद्धको मुद्दामा पार्टीको कोषबाट समेत खर्च भइरहेको थियो। आर्थिक हिसाबले पार्टीलाई भार पार्ने भएकाले पनि त्यसको लागि छुट्टै कोष बनाएर सञ्चालन गरिने झाको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाज पार्टी जसपा नेपालले प्रदेश अधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। भदौ 25 र 26, 27 गते प्रदेश समितिको अधिवेशन गर्ने गरी पार्टीको समितिको अधिवेशन गर्ने गरी पार्टीको केन्द्रीय कार्यकारी समितिको बैठकले अधिवेशनको कार्यतालिका तयार गरेको प्रचार प्रसार तथा प्रकाशन दर्शकबिन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी गरेका छन्। बस्नेतका अनुसार साथै प्रदेश समितिको अधिवेशनका लागि 2082 असार मासान्तसम्म साङ्गठिक पार्टी सदस्य नवीकरण गरिसक्नुपर्ने बताएका छन्। त्यसै गरी साउन 15 गतेसम्म साङ्गठिक पार्टी सदस्यताको अभिलेख आवधिक गरी प्रतिनिधि छनौटका लागि भदौ 1 गतेदेखि भदौ 15 गतेसम्मको समसामयिक निर्धारण भएको बताएका छन्। पार्टीको महाधिवेशन अधिवेशनबाट निर्वाचित वा मनोनयनको प्रक्रियाबाट निर्वाचित पार्टीको कुनै पनि तहका पदाधिकारी वा सदस्यहरूले प्रदेश अधिवेशनका लागि प्रतिनिधि पदाधिकारी वा सदस्यमा उम्मेदवारी दिन पाउने बताएका छन्। तर उम्मेदवारी दिनुभन्दा अगुवाई तत्काल कायमै रहेको आफ्नो आफ्नो पदीय दायित्वबाट राजीनामा दिई सो स्वीकृति भएको प्रमाण समेत आवेदन मनोनयन उम्मेदवारी फारमसँग संलग्न गर्नुपर्ने बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पुष्पकमल दाहाल प्रचण्ड समक्ष धरानका प्रमुख राजनीतिक दलहरूले संयुक्त रूपमा ज्ञानपत्र बुझाएका छन्। बिहिबार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाज पार्टीका प्रतिनिधिहरूले पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डलाई ज्ञानपत्र बुझाएका छन्। ज्ञानपत्र मार्फत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाता ऐनबाट अलग गरी पृथक चिकित्सक विज्ञान विश्वविद्यालयको रूपमा विकास गर्न पहल गर्न माग गरिएको छ। ज्ञानपत्र बुझाउँदै अध्यक्ष प्रचण्डले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुरानो र नेपालको पूर्वी क्षेत्रको एक अत्यन्तै महत्त्वपूर्ण संस्था भएको बताउँदै आफ्नो पूर्ण रूपमा साथ समर्थन रहेको बताएका छन्। तपाईहरू समाधानको एक स्पष्ट विकल्प लिएर आउनु भएको छ, यो सकारात्मक कुरा हो। तपाईहरूको यस मागमा मेरो पूर्ण रूपमा साथ रहन्छ। अध्यक्ष प्रचण्डले भने आफूले सरकारमा हुँदा धेरै विश्वविद्यालयहरू स्थापना गर्ने र अगाडि बढाउने काम गरेको समेत अध्यक्ष प्रचण्डले बताएका छन्। यसलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न नसक्नु दुर्भाग्यपूर्ण विषय भएको समेत त्यस अवसरमा प्रचण्डले बताएका छन्। उनले भने पदाधिकारी नियुक्तमा देखिएको अन्यल र कार्यक्षमता अभाव दुःख पक्ष रहेको छ। अब यस संस्थामा संरचनागत तथा नीतिगत सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्दै घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 53औं केन्द्रीय सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने वा नफर्कने भन्नेबारे चर्चा आएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय चिया पसलमा बसेको बैठकमा सदस्यहरूले पछिल्लो दिनमा पूर्व राष्ट्रपति भण्डारीले गरेको विभिन्न जिल्ला भ्रमण, भेटघाट, संवाद र अभिव्यक्ति एमालेको आन्तरिक राजनीतिमा जोडिएको भन्दै अध्यक्ष केपी शर्मा ओलीको मोड बुझ्ने प्रयास गरेको बताएका छन्। सदस्यहरूले प्रसङ्ग निकालेपछि प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली पूर्व राष्ट्रपति भण्डारीबारे मुख खोल्न बाध्य भएका थिए। त्यस क्रममा उनले लामो भूमिका बाँधेर विद्याबारे व्याख्या गरेका थिए। उहाँ विद्या भण्डारीदेखि बारे सञ्चार माध्यममा भइरहेको चर्चा परिचर्चा मैले पनि सुनिराखेको छु। चर्चा परिचर्चा आफ्नै आफ्नै ढङ्गले भइरहेका छन्, ती आफ्नै आफ्नै स्वार्थ अनुकूल पनि देखिन्छन्। बैठकमा ओलीले राखेको धारणा उद्घोष गर्दै स्रोतले बताएको छ। कतिपय सञ्चार माध्यमले अब हुने 11औं महाधिवेशन र एमालेको नेतृत्व चयनसँग जोडेर त्यस्ता चर्चा परिचर्चा गरे पनि उहाँ आफैले म अब सक्रिय राजनीतिमा आउँछु र फलानो पदमा प्रतिस्पर्धा गर्छु भनेर नभनेको अवस्थामा अनुमानका भरमा यो र त्यो भन्नु उचित नहुने विश्लेषण ओलीले सुनाएका छन्। साथै उनले भण्डारी पार्टीको सक्रिय राजनीतिमा आउने नै हो भने सहमतिमै आउने सङ्केत गरेका छन्। उहाँले भने म फलानो पदमा आउँछु भनेर अहिलेसम्म भनेको अवस्था छैन, न व्यक्तिगत रूपमा भन्नुभएको छ न सार्वजनिक रूपमै भन्नुभएको छ, तर अनुगमनका भरमा अनावश्यक चर्चा हुँदै आएका छन्। ओलीले बैठकमा ब्रिफिङ गर्दै भनेका थिए, सम्बन्धित व्यक्तिले स्पष्ट निर्णय नगर्दा र मुख नखोल्दासम्म अनुमानका भरमा गरिने चर्चा परिचर्चाको कुनै अर्थ नरहेको समेत ओलीले बताएका छन्। ओलीले यसो भनेपछि एक सचिवालय सदस्यले भण्डारी आफैले मुख नखोल्दासम्म यो विषय नै नरहने रहने देखियो भनेर आफ्नो मत राखेका थिए। त्यो मतमा अध्यक्ष ओलीले पनि समर्थन जनाएका थिए। उहाँ नबोलेको अवस्थामा हामी कसैलाई थाहा तपाईँ आउनुहोस् वा नआउनुहोस् भन्न सक्ने अवस्था रहँदैन, व्यक्ति आफैले सोचेर निर्णय लिने हो। ओलीको भनाइ उद्घोष गर्दै एक सचिवालय सदस्यले भने तपाईँ आउनुहोस् भनेर र नआउनुहोस् भनेर पनि केही हुँदैन। बैठकमा भण्डारीका बारेमा भएको चर्चा र अध्यक्ष ओलीले गरेको विश्लेषण सुनाउँदै ती सदस्यले विद्या भण्डारीका बारेमा बुधबारको बैठकमा कुरा उठेको बताएका छन्। चर्चा भयो, उहाँले अहिलेसम्म म फलानु पदमा आउँछु भनेर कतै भन्नुभएको छैन, फलानु पदमा म उठ्न चाहन्छु भनेर पनि सार्वजनिक वा व्यक्तिगत रूपमा भन्नुभएको छैन। पार्टीमा आवश्यक पर्यो भने तयार छु मात्र भन्नुभएको छ। त्यो आवश्यकता महसुस पार्टीले गर्ने हो। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीबारे बाहिर भइरहेको चर्चाबारे निष्कर्षको रूपमा सुनाउँदै थप भनेका थिए, त्यसैले हामी कसै पनि तपाईँ आउनुहोस् र नआउनुहोस् भन्न पनि मिल्दैन भन्दै बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले लागु औषध नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने भएको छ। बिहिबार काठमाडौँमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले यस्तो घोषणा गरेका छन्। उनले सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकतामा दिएको बताएका छन्। लागु औषधलाई नियन्त्रण गर्नका लागि सरकारले आगामी आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत छुट्टै विभागको स्थापना गर्ने जानकारी गरेका छन्। गृह मन्त्रालयले लागु औषध नियन्त्रणका लागि विभिन्न योजनाहरू बनाएर काम गरिरहेको पनि गृहमन्त्री लेखकको भनाइरहेको छ। उनले लागु औषधको विस्तार धेरै भएको र समाज यसबाट प्रभावित बनिरहेको बताएका छन्। देशभरमा कारागारमा रहेका कैदी बन्दी मध्ये दोस्रो सबैभन्दा ठूलो सङ्ख्यामा लागु औषधको दुर्व्यसन भण्डारी ओसार पसार गर्नेहरू रहेको बताएका छन्। गृहमन्त्री लेखकले मन्त्रालयमा आफू आइसकेपछि लागु औषध नियन्त्रणमा धेरै चासो दिएर काम गरिरहेको बताएका छन्। लागु औषध आफैमा एउटा समस्या रहेको र यसले समाजमा अरू समस्या पनि सिर्जना गरिरहेको घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आइरहेको छ। भारतीय सहयोगमा इरानबाट थप 3 जना नेपाली नागरिकको उद्धार गरिएको छ। 272 जना भारतीय नागरिकसँगै 3 नेपाली नागरिक इरानबाट दिल्ली पुगेको भारत सरकारले जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर झले सामाजिक सञ्जाल एक्सनमा विशेष उडान मार्फत भारतीय समयअनुसार मध्यरात 12:01 दिल्लीमा अवतरण भएको उल्लेख गरेका छन्। यसअघि 6 जना नेपाली नागरिक भारतको सहयोगमा इरानबाट उद्धार गरिएको थियो। इजरायल, अमेरिका र इरान बीचको युद्ध सर्किँदा नेपाली नागरिकको उद्धारको कुरा उठेको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इरानमा रहेका नेपालीको उद्धारका लागि भारतको सहयोग मागेकी थिइन्। सोही अनुसार भारतले नेपाली नागरिकको उद्धार गरिरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इटाली र जर्मनी भ्रमणमा जाने भएकी छिन्। यही असार 9 गते बसेको मन्त्री परिषदको बैठकले उनको इटाली र जर्मनी भ्रमण स्वीकृति गरेको छ। परराष्ट्र मन्त्री राणा असार 13 गतेदेखि 29 गतेसम्म रोममा आयोजना हुने 44औं सम्मेलनमा सहभागी हुन इटाली जान लागेकी हुन्। यस्तै लगानी बोर्ड नेपालले आयोजना गर्ने लगानी प्रबन्ध सम्बन्धी कार्यक्रममा सहभागी हुन उनी जर्मनी जान लागेको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मलको हाहाकार सधैँ रहने बताएका छन्। नेपाल डेरी एसोसिएसनले बिहिबार आयोजना गरेको दही चिउरा प्रबन्ध कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले मलको हाहाकार रहेको र भइरहने बताएका छन्। गत वर्ष कृषि मन्त्रालयलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको र जम्मा 4.5 लाख टनभन्दा मल आएको बताएका छन्। बजारमा मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको रहेको र एक चौथाइ मलले किसानलाई समयमै मल पुर्याउन सक्ने स्थिति नरहेको बताएका छन्। उधारो दुध वर्षौंदेखि खाइरहेको र भुक्तानी दिन नसकेको भन्दै उनले दुखेसो पोखेका छन्। मन्त्री अधिकारीले चिसियान केन्द्र बिमा लगायतका धेरै समस्याहरू समेत रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रमा अप्ठ्यारो पार्ने पारबन्द हटाएकाले विद्युत खरिद सम्झौता पिपिए खुल्ला गर्न आग्रह गरेका छन्। उनले बजेटबाट टेक एन्ड पे सम्बोधन गरेकोमा खुसी व्यक्त गरेका छन्। बिजुली खपत र निर्यातको आधारमा खरिद बिक्री गर्दा पनि 25-26 हजार मेगावाट विद्युत खपत हुने देखिएको उनको भनाइरहेको छ। बजारको सुनिश्चितसँगै निजी क्षेत्रमा आकर्षित बढेको समयमा टेक एन्ड पे ल्याउँदा लगानी प्रभावित हुने भएकाले सम्बोधन गर्नुपर्ने इपानले बताउँदै आएको छ। प्रारम्भिक अध्ययनले 66 अर्ब 22 करोड देखिएकोमा चार्टर्ड एकाउन्टहरूको सहभागितामा केही आयोजनाहरूलाई नमुनाको रूपमा लिएर गरिएको अध्ययनपछिको तथ्याङ्कले 1 अर्ब 9 अर्ब खर्च भइसकेको उल्लेख गरेका छन्। विद्युत ऐन 2049 र नियमावली 2050 मा ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई लगानीका लागि खुल्ला गरे पनि पिपिए सुनिश्चित नभएकै कारण निजी क्षेत्रले लगानी नगरेपछि विक्रम समेत 2055 असार 14 गते पहिलो पटक नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकबाट पिपिए दर तोकिएको बताएका छन्। त्यो सँगै निजी क्षेत्रले विद्युत उत्पादनको क्षेत्रमा आक्रामक रूपमा लगानी बढाएको बताएका छन्। फलस्वरूप 25 वर्षकै अवधिमा नेपालको विद्युत उत्पादन क्षमता 3600 मेगावाट पुग्दा निजी क्षेत्रको हिस्सा 80% भन्दा बढी पुगिसकेको भने निर्माणाधीन जलविद्युत आयोजनामा निजी क्षेत्रको हिस्सा 90% रहेको इपानले जनाएको छ। वरिष्ठ उपाध्यक्ष मोहन कुमार डागीको संयोजकमा इपान आन्दोलन समितिले आन्दोलन घोषणा गरी टेक एन्ड पे पिपिएको प्रबन्ध हटाउन पहिलो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत यही असार 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञानपत्र असार 7 गते एकैपटक प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा असार 10 गते संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका प्रमुख सचेतकलाई एफएम मार्फत ऊर्जा क्षेत्र समाप्त गर्ने बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। धन्यवाद भन्न चाहन्छु।